अहिले 2.5 लाख मान्छे मरे नेपालमा। अब राजा जुन हटाएका छन् नि यिनीहरूले दुईटा कामका लागि, एउटा नेपालीलाई मार्ने, जो माओवादीले 17,000 मारो, अहिले नेपाली मूलका मान्छेलाई विदेशी बनाए, त्यो ठाउँमा भारतीय भर्ने। हिजो अफगानिस्तानमा अफगानी महिला केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाउनु परेको छ। त्यसैले हामी के भन्छौँ भने यो देश जोगाउने हो भने राज संस्था स्थापना गर्नै पर्छ, होइन भने नेपालको हालत के अफगानिस्तान जस्तो हुन्छ कि सिक्किम जस्तो हुन्छ, हामीहरूले देखिसक्यौँ न त। नेताले भने बमोजिम स्विजरल्यान्ड भो भएन, सबले रोजगार पाए पाएनन्, शिक्षा स्वास्थ्य निशुल्क भो भएन, के का लागि सेताती पाल्ने? अहिले नेपालमा 886 संसद छन्, 170 मन्त्री छन्। का मङ्सिर 5 गतेदेखि आजका दिनसम्म पदको झगडा बाहेक केही सुन्नुभयो तपाईँले? पत्र पत्रिका पढ्नुहोस्, फेसबुक हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, फलानु संसद भयो, फलानु सभामुख भयो, फलानु मुख्यमन्त्री भयो, फलानु मन्त्री भयो, त्यो बाहेक केही छ? छैन। अर्को एउटा गजबको संयोग पर्दैछ नेपालमा। सिक्किम विलय गर्दा 32 भाइ मध्ये एक भाइ रामचन्द्र पौडेल थियो। रामचन्द्र पौडेल त्यो सिक्किम विलय गर्ने राष्ट्रपति यहाँ पनि रामचन्द्र पौडेल छानिँदैछ। त्यो लेन्दुप दोर्जे हो। त्यसैले म निवेदन गर्छु, 25 गतेको निर्वाचन राष्ट्रपतिको हामी जनताले घेरेर यो निर्वाचन स्थल जनताले घेर्नुपर्छ। हामी लेन्दुप दोर्जे सही गर्ने मान्छे खोजेको होइन। 12 बुँदेवालाले जुन लेन्दुप दोर्जे के अरे यो चाहिँ भट्टराई के अरे पौडेल, त्यही पौडेललाई अहिले राष्ट्रपतिको चुनाव लडिँदैछ। त्यसको अर्थ फेरि सुभाष नेमाङ राम्रो भनेको होइन। सुभाष नेमाङ युरोपियन युनियनको एजेन्ट हो, रामचन्द्र पौडेल 12 बुँदेको एजेन्ट हो। यी दुवैले यो देशलाई सिक्किमीकरण गर्छन्। त्यसैले मेरो निवेदन गराई, अब जनता जागौँ, यो आन्दोलन कन्टिन्यू हुन्छ, देशभरिबाट जनता आउनुहोस्। अब हामीहरूले नै देश जोगाउनुपर्छ। आन्दोलन शान्तिपूर्ण हुन्छ। लघु वित्तीयले, सहकारीले, ब्याङ्कले 10% भन्दा बढी ब्याज लिन पाउँदैन।